हामी
भनेपछि त त्यो पहिला त्यो फोटो खिच्दा पनि कोट मागेरै पो लगाएको थियो, त्यहीँदेखि पो सुरु भएछ होइन त तपाईँको पेसा।
ए बा, तिम्रो ज्वाइँले त यहीँ बेइज्जत गर्न थाले नि त।
त्यसका बाजे केही छैन, त्यो बेला मैले मागेर कोटलाई उसले चोरेर लायो, कसैले कुरा गरेन। त्यसका बाजे कहाँ कहाँबाट कोट ल्याउँथ्यो, कहाँबाट स्वेटर ल्याउँथ्यो, त्यो बेलाका स्वेटर सम्झ्यो भने अहिले पनि कतै आउँछ हल्का रमाइलो।
हाम्रो बाको स्वेटर पनि त लगाएको थियो नि तिमीले। गोप्य कुरो त म सबै नभनिदिउँ कि भन्छ।
गोप्य कुरो एउटा के छ भन्दाखेरि चाहिँ नि, त्यसमा चाहिँ नि मेरो बुवाले हातले बुन्नु भएको एउटा टोपी चाहिँ नि धेरै समय लगाउनु भयो उहाँले, त्यो आइते बन्दाखेरि लगाएको टोपी हो त्यो चाहिँ। अनि एउटा स्वेटर थियो, त्यो चाहिँ फेरि उहाँको बुवाको थियो होइन, त्यो चाहिँ मैले लगाएको थिएँ।
त्यही मागेर लाउने गर्ने भए त क्यारेक्टरै माग्ने बुढा रहेको नि त।
माग्ने भएको त्यसका बाजी हल्का रमाइलो, त्यति सन्चो पनि छैन। धन्यवाद।
दाइ, यो तपाईँहरू एकअर्का प्रशंसा गरेर होइन, कुराकानी गरेर मिडियामा हाँसेर बोल्न कहिले पनि थाक्नुहुन्न, तर पनि तपाईँहरू दुवैजना पर्दामा सँगै आउनको लागि केले रोकिरहेछ? कुरा पनि अलिक चिप्लोमेटिक मात्रै आयो क्या अलि।
सिप्लोमेटिक भन्दा चाहिँ यस्तो छ कि खास कस्तो भन्दाखेरि यो प्रश्न चाहिँ कस्तो खालको भने दिपेन्द्र खनियाले कान्तिपुर रेडियोमा किन काम नगरे भने जस्तै हो होइन। तपाईँले रेडियो अडियोमा चाहिँ जहिले बोल्या सुनिन्छ, कान्तिपुरमा चाहिँ बोल्या सुनिँदैन भनेर भने जस्तै प्रश्न हो यो। अब चाहिँ बाटो फरक फरक भएपछि आफ्नो काम आफ्नो छुट्टै छुट्टै तरिकाले काम गर्दै गइएको छ। त्यसरी छुट्टै काम गरियो भन्दैमा यहाँ कुटाकुट गर्नुपर्ने के त भाइ प्रताप भाइ, तिम्रो भनाइ चाहिँ प्रभात भाइको भनाइ चाहिँ के त, अब आफ्नो आफ्नो काम गरिन्छ, सम्बन्ध एकदम राम्रो छ होइन। मेरो विचारमा थम्बनेल राख्नलाई एउटा यस्तो हल्का पनि दिइराखौँ।
ह्याप्पी राजा राजेन्द्र पोखरेल दाईलाई दिन चाहन्छौँ र सम्झिन पनि चाहन्छौँ दाईको जन्मदिन।
मैले निकालेको छैन।
केदार दाईले निकालेको पनि छ।
Happy birthday Narayan, happy birthday, happy birthday Narayan, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday, happy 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 birthday to you Narayan बजाउ मुरारी।
रेडियो अडियोमा हामी प्रत्यक्ष प्रसारणमा छौँ र केक काट्ने क्रम भइरहेछ र केक हामी।
हामी टिकटकमा म स्पेसल भन्नुपर्छ होइन, टिकटकमा बिजी भएँ किनकि म कलाकार पनि हुँ, त्यही भएर कलाकारिताको भरमा मैले टिकटक गर्नुपर्छ।
हाम्रो यहाँ उत्सव भाइले दामलै चुडाइसक्नु। एकचोटि प्लिज बाबा, भक्लकै लड्ने गरी नै जाओस् त टिकटक, भक्लकै लड्ने गरी नै दियो दियो दियो। अब यो लेडिजबाट होला जस्तो छैन। पहिला प्रेम प्रस्तावमा पनि मैले फर्स्ट मै तातिएको होइन, अब मै उठेँ होइन। यता आउँछु कि आउँदिनँ? यता आउँछु कि आउँदिनँ? त्यो यता आउँछु कि आउँदिनँ?
अब कहाँ सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
अलिक जोरदार ताली है। यो केटा पक्षकोहरूले चाहिँ हेर्नु हुँदैन, उता केटी पक्ष दुलैपट्टिकोहरूले चाहिँ यता नहेर्नु होला। बडा हामी संवेदनशील घडीमा आइसकेका छौँ। बानेश्वर एरिया हो, जुनसुकै बेला जस्तासुकै आन्दोलन पनि चर्किरहेको हुन्छन् होइन। अब जबरजस्ती त गर्नु हुँदैन, मुलुकी ऐनले पनि गाह्रो हुन्छ होइन। त्यही पनि अब कोसिस जारी छ मेरो तर्फबाट।
टिकटक नै यही हो कि उहाँले खोज्ने म भाग्ने, टिकटकै यही हो, यही हो कि
नलजाउ बाबा, यो संसारको रित हो बाबा, संसारको रित हो, संसारको रितमा नगर्नु न त्यस्तो।
होइन, यहाँ त एकछिनमा के के आउला
ल है, जोरदार ताली। मान्छे यहाँ मुडमा आइसक्यो,
यत्रो क्यामेराहरू छ अगाडि।
क्यामेराको अगाडि त हो।
बलियो गाँठो उहाँहरूमा छ, त्यो गाँठो नफुलाउँदै ठिक हुन्छ, धेरै मैले सुनेको छु, उहाँ हो पनि भनिसक्नु भएको छ।
भनिसक्नु भएको हो। केदारजी, केदारजी,
होइन, गाँठो फुकाल्न मिल्ने भएदेखि त अहिले रेडी छ नि।
होइन, उहाँलाई हामी बलिउड हलिउडतिर जानु शुभकामना दिन्छौँ, तर नेपाली चलचित्र पनि खेल्नुहोस् चाहिँ भन्थ्यौँ, तर अहिले नेपाली चलचित्रै खेल्नु भएको छ। सोबाट यो मेरो चलचित्र यो तेरो चलचित्र भन्ने हामीमा छैन, हामी एउटै हो। अंश लाएर भागबन्डा गरेर अंश चाहिँ लाग होला, तर घर त घरै हो नि, घरमुली घरमुली नै हुन्छ, घरका सदस्यहरू झगडा त हुँदैन नि, त्यो भएको मात्रै हो।
फ्याटो अंश मागिदिनु भने चाहिँ के हुन्छ नि?
अंश लगाइसक्नु भएको छ त, उहाँसँग अंश छ त टोटल। हेर्नु न कोट आज त्यही अंशले अलिकति किनेर ल्याउनु भएको छ, कानमा हेर्नु त्यहाँ अंश त्यो भागमा पर्या हो।
हजुर, धन्यवाद छ। जति बेर फतफतायो नि आखिर मैले पनि बोल्न त पाइहाल्छु।
केदारजी उता
बाटैदेखि एकछिन बस्नु है मेरो टाइम।
कुर्सी एक्सचेन्ज हुनु पऱ्यो कि, अलि नजिकै गएर बोलिदिनुहोस् न भनेको।
ए कुर्सी एक्सचेन्ज हुनु पऱ्यो। एक्सचेन्ज भनेर सर्ने होइन कि। अनि बाटोमा आउँदै थिएँ म, जाम पनि भइराखेकै थियो, अनि रेडियो अडियो सुन्दै आइराखेको थिएँ। कार्यक्रम सकिएला सकिएला जस्तो फतफताको फतफताई फतफताको फतफताई, अनि म गएर बोल्न पाउँछु कि पाउँदिनँ जस्तो टेन्सन भइरहेको थियो, भ्याउँछु कि भ्याउँदिनँ जस्तो भइरहेको थियो। बोल्न पाइयो। अलिक मलाई रुगा लागिरहेको छ, अलिक सन्चो छैन। धन्यवाद। के भन्नु, के प्रश्न के हो खास? प्रश्न ए शुभकामना हो, सरी।
शुभकामना, अनि चलचित्रमा काम गर्ने कि नगर्ने, जेका लागि आउनुभयो त्यही नै बिर्सिनु भयो भने
होइन त्यो त मैले होइन, शुभकामना भने त मैले पनि बुझेको थिएँ, तैपनि अब तपाईँले माग्नुभयो नि त। मैले बिहान पनि लेखेको थिएँ फेसबुकमा स्ट्याटस एउटा, कुशल कलाकार, लेखक, निर्देशक, समाजसेवी मित्र सीताराम कटेलजीलाई धेरै धेरै शुभकामना भनेर पनि लेखेको थिएँ। र मैले प्रत्यक्ष रूपमा पनि उहाँले साँच्चीकै कलाकारहरू समाजसेवामा यसरी सक्रिय छन् भनेर एउटा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। र म पहिलोपटक यति धेरै मिडियाको बिचबाट एउटा म सानो एउटा कुरा अस्ति मात्रै थाहा पाएको कुरा म घोषणा गरिदिन्छु। उहाँहरूले घोषणा गर्छु भनेर गफ दिनुभयो, केही घोषणा गर्नु भएन होइन। अस्ति अमेरिकामा अवार्डमा जाँदाखेरि चाहिँ संजोगले त्यहाँ चाहिँ हाम्रो माधव नेपालज्यूसँग भेट भयो र उहाँहरूको त्यहाँ एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम थियो र म चाहिँ त्यही एउटै होटलमा भएको कारणले म पनि त्यहाँ सँगै परेँ। र त्यो क्रममा उहाँले भन्नुभयो त्यो पुनर्निर्माण प्राधिकरण चाहिँ बरु धुर्मुसलाई दिएको भए राम्रो हुने रहेछ। त्यो बेलामा त्यो प्राधिकरणको जिम्मा अरूलाई दिइयो, फाटाफुट्ट त्यो बस्तीको बिचमा एउटा घर, त्यतापट्टि गोठपट्टि एउटा घर, उता आँगनपट्टि अर्को घर, कता हो कता हो त्यो त्यतिखेर बनाएका घरहरू हराए। अब अहिले प्लेनमा हिँड्दाखेरि पनि धुर्मुस र सुन्तलीले बनाएको घरहरू चाहिँ प्लेनबाटै देखिन्छ, टड्कारो रूपमा देखिन्छ, बरु उनीहरूलाई जिम्मा दिएको भए हुने रहेछ भनेर भन्नुभयो। मलाई अत्यन्त खुसी लाग्यो र सायद यो सन्देश तपाईँहरूले पाउनु भएको थिएन होला होइन, मलाई धन्यवाद भन्नु होला।
केदार दाइ, हजुरले त्यो प्राय जन्मदिनमा हजुरको त्यो पुरानो फोटो राखिरहनुहुन्छ प्राय,
त्यही मात्र किन
हजुर,
त्यो फोटोमा के छ विशेष दाइ, त्यसको अलिकति स्टोरी बताइदिनु न।
पुरानो माया
जे छ त्यही फोटोमै छ।
माया
त्यसमा चाहिँ यस्तो हो, खास चाहिँ नि मैले पनि एकदमै धुर्मुसको ह्यान्डसम गजबको फोटो राखेर त्यो चाहिँ विस गर्न खोजेको थिएँ।
नयाँ फोटो।
अनि यस्तो हेरेको त उहाँले पनि त्यही मर्न लागेको फोटो राखेर मलाई विस गरेको रहेछ।
त्यो फोटो ताकाको एउटा गोप्य कुरा पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गर्छु। त्यो फोटो खिच्दा ताका केदारजी कलङ्की बस्नुहुन्थ्यो र म पनि एकदमै पातलो थिएँ, उहाँ पनि एकदमै पातलो हुनुहुन्थ्यो। लाग्थ्यो कि सुकेना समाज खोलेर त्यसको केन्द्रीय अध्यक्ष केदार प्रसाद घिमिरे, त्यतिखेर माग्ने बुढा भइसक्नु भएको थिएन। उपाध्यक्ष चाहिँ म सीताराम कटेल, अलिकति थोरै ख्याउटे छु उहाँभन्दा, र उहाँको चाहिँ टाउको अहिले चाहिँ अब कसो कसो गरेर चाहिँ मोटाएर अलिकति ठुलो पनि भएको छ होइन। मान्छे पनि ख्याउटे, अनि कलङ्कीमा बस्दाखेरि पानीको पनि अभाव थियो, सानो यत्रो मग थियो कि, यत्रै मग थियो। अनि म एकछिनै टाउको नुहाएर आइहाल्छु भनेर त्यही मग लिएर जानुहुन्थ्यो, त्यति पानीले टाउको धोएर आउनुहुन्थ्यो होइन। त्यो पनि कोही बेला त पानी नै बढी हुन्थ्यो होला। र त्यतिखेर चाहिँ अब पछि के हो के हो अहिले फोटो खिचौँ भनेर उहाँले टाउको नुहाएर ती नजिकैको एउटा स्टुडियोमा गएर चाहिँ खिचेको तस्बिर हो त्यो। त्यो एकदम मन छुने तस्बिर, हामी दुई बिचको चाहिँ एउटा भावना, आत्मीयता त्यो जोडिएको तस्बिर भएकोले हामी पटक पटक सार्वजनिक गरिरहन्छौँ।
तस्बिर पनि त्यो फेरि उहाँ चाहिँ थापोथलीमा बस्नुहुन्थ्यो, उहाँले चाहिँ गिलासमा पानी लानुहुन्थ्यो। त्यो कुरा सबै नभन्नु,
गिलासमा पानी टाउको नुहाउनु होइन, खानालाई लान्थे।
अनि खाने भन्नुहुन्थ्यो तर टाउको नुहाउनुहुन्थ्यो त्यसैले होइन। अनि त्यसमा चाहिँ त्यो फोटोको विशेषता भनेको एउटा चाहिँ त्यो कोट चाहिँ मागेको कोट हो।
तपाईँ लाग्यो
त्यसमा जुन लगाएको कोट छ त्यो बेलामा मेरो कोट सिलाउने हैसियत थिएन, महँगै पर्थ्यो, कति हजार, 4-5 हजार।
भनेपछि यहाँ त कन्फर्म हो नि त, एक जगले मात्र नआएको भन्ने कुरा त।
अनि त्यसरी त्यो खिचिएको थियो। र धेरै धेरै शुभकामना छ। र अब धेरैतिर हात हाल्नु भएको छ, समाजसेवा पनि छ एकातिर, फिल्म पनि भन्नुभएको छ। अब फिल्म बनाउन गाह्रो, बनाएपछि चलाउन गाह्रो, विभिन्न राजनीतिहरू। अब मेरो विचारमा चाहिँ ठुल्ठुला राजनीतिज्ञहरू नै राजनीति सिक्नुपर्ने अवस्था छ यहाँ चलचित्र चलाउनलाई। त्यो सबै पनि सिकेर आउनु होला भनेर चाहिँ म चाहिँ भन्न पनि चाहन्छु। र जे जसरी तपाईँका पाइलाहरू अगाडि बढिरहेका छन्, अझै अगाडि बढ्दै जाउन्। धेरै धेरै लाखौँ लाख शुभकामना, धेरै धेरै धन्यवाद।
अब चाहिँ जस्तो मेरो प्रश्न ल, जस्तो केक काट्नुभन्दा अगाडि नि दर्शकले पर्दामा सायद धुर्मुस सुन्तलीलाई माग्नेलाई एकैचोटि देख्न धेरै मिस गर्नुभएको छ होला। आज एकपटक धुर्मुस सुन्तली माग्ने क्यारेक्टरमा घुसौँ, एकचोटि गरौँ न त्यो।
एकचोटि जाओस्, एकचोटि जाओस् क्या मात्रै।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। हुन त मैले राति 12 बजे पनि विस गरेको थिएँ र अहिले नै त्यो त नभन्ने।
कसरी कसरी
कसरी कसरी अब
सबै गोप्य कुराहरू अहिले नखोल्नु होला।
त्यति बेलै जस उहाँलाई अब भनौँ न मेरो विस मन पऱ्यो जस्तो लागिरहेछ। जस मैले राति मिड नाइटमा उहाँलाई मैले बर्थडे विस गरेँ। अनि मलाई के लाग्छ भने सीताराम कटेल जुन नाम छ होइन, त्यो नाम मम्मी बुवाले राख्नुभयो होला, न्वारनमा पण्डित बाजेले राखिदिनु भयो होला होइन, तर मलाई के लाग्छ भनेदेखि उहाँ जन्मेकै मेरो लागि हो। फर्स्ट चाहिँ क्या जन्मेकै मेरो लागि जन्मिनु भएको रहेछ जस्तो लाग्छ। किनकि जन्मेर उहाँ कति वर्ष चाहिँ भनौँ न मलाई नभेट्दा पनि उहाँ बाँचिरहनु भएको थियो होला, बाल्य अवस्थामा हुनुहुन्थ्यो, त्यसपछि टिनेजमा आउनुभयो, उहाँ लट्टा जवान हुनुभयो। तर पनि पहिल्यैदेखि हुन्छ नि हामीले सपनाको राजकुमार भने जस्तो, सपनाको राजकुमारी भने जस्तो सायद उहाँको ड्रिममा म आइरहन्थेँ होला जस्तो मलाई लाग्छ कि, किनकि उहाँको यति धेरै माया छ कि कहिले म त्यो सपनाको राजकुमारीलाई भेटौँ र त्यति धेरै माया पोखौँ भने जस्तो उहाँले कुनै पनि समय, कुनै पल, कुनै सेकेन्ड त्यस्तो छैन होला कि मलाई कम माया गरेको फिलिङ होस् कि, त्यो अहिलेसम्म पनि छैन। त्यस्तो किसिमको माया दिने श्रीमान मेरै लागि जन्मिएको श्रीमान भन्छु म त। उहाँ मेरो लागि यस धरतीमा जन्मिनु भयो, मलाई यति धेरै माया दिनुभयो, सधैँ यस्तो माया पाइराखौँ, तपाईँको मुहारमा सधैँ मैले खुसी छाइदिइराख्न सकौँ, तपाईँ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, सधैँभरि तपाईँको दीर्घायुको कामना गर्छु, धेरै वर्ष बाँच्नुहोस् अनि मलाई धेरै वर्षसम्म माया गरिरहनुहोस्, हाम्रो माया जुग जुग रहिरहोस्, त्यही नै भन्न चाहन्छु। र म चाहिँ यो एउटा कलाकार प्लस कुञ्जना घिमिरे भएर एउटा स्वार्थ बोलिरहेको जस्तो लाग्न सक्ला, सीताराम कटेल मेरै लागि जन्मेको हो भन्दा, तर उहाँ एउटा बाबुआमाको असल छोरा, दाजुभाइ दिदीबहिनीको असल भाइ दाई, प्लस देशको काँधमा जिम्मेवारी बोकेको, देशको विकासको लागि एउटा समाजलाई एउटा परिवर्तित हिसाबमा अगाडि लैजानको लागि जिम्मेवारी वहन गरेको एउटा नागरिक, एउटा राम्रो सोच राखेको ठिटो हो। र मलाई उहाँलाई चाहिँ मैले समाजको लागि, समाजको अभियन्ता भनिरहँदा समाजको लागि सबैले दिनुभएको त्यो ट्यागलाई चाहिँ एक्सेप्ट गरेर मैले भन्नुपर्दाखेरि चाहिँ सीताराम कटेलले यति धेरै दिएको यो माया, धुर्मुसले दिएको यति धेरै यो माया, कास मैले समाजका लागि त्यस्ता जोडीहरू जो बिच चाहिँ बिचमा अलिअलि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, जसले चाहिँ श्रीमतीलाई श्रीमानले नबुझेको हुनसक्छ, जुन श्रीमानबाट श्रीमती पीडित हुनसक्छ, जुन श्रीमतीबाट श्रीमानले माया नपाएको हुनसक्छ, त्यस्तो खालको समाजमा गएर यदि मैले यो माया बाँड्न मिल्ने थियो भनेदेखि मलाई अलिकति मात्र राखेर म बाँड्थेँ होला समाजको लागि।
हिजो बर्थडे गिफ्ट अलिक कडै भइसक्यो, घाउ देखिरहेको छु मैले।
यो क्वेसन आउँछ भन्ने पनि लागिरहेको थियो।
यो रहस्य क्रमैसँग खोलौँला, अहिले खोल्दाखेरि अलिक खल्लो पनि हुनसक्छ होइन।
2040 सालमा सोलुखुम्बुको चाहिँ के घारीमा जन्मिनु भएको सीताराम कटेल, त्यति बेला के घारी भन्नुभयो, नेचा बेत घारीमा जन्मिनु भएको।
नेता बेदघारी, नेता बेदघारी।
त्यति बेला तपाईँको ड्रिममा चाहिँ उहाँ कतिको आउनुहुन्थ्यो? अघि उहाँले भनिदिनुहुन्थ्यो कि मै आउँथेँ होला भनेर भनिदिनु होला।
मेरो त जन्मिनेदेखि नै आएकी हुने नि, धरतीमा जन्मेर चिया गरेर रुने बेलामै कुन जना भनेर झन्डै भन्ने सुरु।
मलाई देख्ने बित्तिकै पहिल्यै पनि भन्नुहुन्थ्यो क्या, जस्तो हाम्रो बिहाभन्दा पहिला पनि देख्ने बित्तिकै अनि मैले जिस्काउँथेँ कि होइन मेरो त पहिल्यै बोयफ्रेन्ड छ कहाँ म होइन नि भनेर उहाँलाई जिस्काउँदाखेरि उहाँ एकदम सोझो फेरि अनेस्ट नि त, केही मैले भनेँ भने चाहिँ होइन तपाईँ त मेरै, तपाईँ हुन्थ्यो हाम्रो कुरा, तपाईँ त मेरै लागि जन्मेको हो, तपाईँ जे भन्नुहोस् म सानो सानो ज्योतिषे पनि हो, यो मलाई कन्फर्म भइसक्यो, मेरो मस्तिष्कमा आइसक्यो, तपाईँ नै हो मेरो लाइफको लागि भनेर भन्नुहुन्थ्यो कि उहाँले। त्यही भएर पनि मलाई लाग्छ कि उहाँ त जन्मेकै नै मेरो लागि हो जस्तो फिल हुन्छ क्या।
दाइ एउटा हिजो गर्लफ्रेन्ड हुँदा होइन, अनि त्यस पछाडि श्रीमती हुँदा र श्रीमती चाहिँ वर्षै पछि पुरानो हुँदै जाँदाखेरि के त्यो बर्थडे सेलिब्रेसन चाहिँ कस्तो हुन्छ होला क्या, विस कस्तो हुन्छ होला, एकचोटि सम्झिनु न। गर्लफ्रेन्ड टु अहिलेसम्म स्टिल बच्चाको मम्मी भइसक्नुभयो होइन, हरेक वर्ष
मलाई त कहिले पनि पुरानो लागेको छैन, जहिले नयाँ लागिरहेछ यिनी।
बच्चाको बाबा पनि हो।
बरु पहिलाभन्दा अहिले झन् बढी हाम्रो माया गाढा भएको जस्तो अनुभूति हुन्छ। यसलाई
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि।
देख्नुभयो नि होइन, मायाको छर्रा देख्नुभयो नि, यहाँ बेला बेलामा भक्कानिरहन्छ नि।
एउटा बुलेट पनि जाओस् न त उतैबाट, छर्रा त आयो।
अब केही नर्भस पनि भइरहेको छु होइन, केही भावुक पनि बनेको छु र प्रसङ्ग यिनको र मेरो मायाको हो।
तिमीलाई देखेपछि भन्दैछु न।
र यिनले भने जस्तै मैले त्यतिखेर पनि भन्थेँ, जतिखेर मैले प्रेम प्रस्ताव राखेको थिएँ, प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ I love you, तिमीलाई म असाध्यै माया गर्छु भन्ने टाइपको थिएन, एउटा व्यवहारिक प्रेम होइन, एउटा साथीत्वको प्रेम थियो। र त्यो प्रस्ताव राख्दा सुरुमा यिनले अलिकति सोच्नुपर्छ, भर्खर करियर छ हाम्रो भनेर जवाफ दिएकी थिइन्। त्यो पछाडि बिस्तारै बिस्तारै हामी काम गर्दै अगाडि बढ्यौँ। कामको सिलसिलामा हाम्रो यस्तो मिठो प्रेम बस्यो, त्यो प्रेमको कारणले हामी वैवाहिक जीवनमा पनि बाँध्यौँ। वैवाहिक जीवनमा बाँधिएर यहाँसम्म आइपुग्दाखेरि झन् बढी हामी प्रेममा छौँ जस्तो अनुभूति हुन्छ। यिनलाई कुनै पल मैले देखिनँ, बोलिनँ अथवा बोल्ने मौका मिलेन, काम विशेषले बाहिर हुँदा भने पनि एकदमै गाह्रो अनुभूति हुन्छ मलाई। एकदमै एकदमै के भएन के भएन, एकदम संसार अन्धकार भए जस्तो अनुभूति हुन्छ। हरेक काममा, कलाकारिताका काम र सामाजिक काममा पनि यिनले यति धेरै मलाई चाहिँ ऊर्जा दिन्, यति धेरै सपोर्ट गरिन्, यति धेरै हौसला दिन्। त्यो हौसलाका कारणले आज हामीले समाजका लागि केही योगदान पुर्याउन सफल भएका छौँ जस्तो लाग्छ। समाजका दुखी पीडित असहाय अशक्तहरूको मुहारमा खुसी ल्यायौँ जस्तो लाग्छ। ती पीडितहरू जो हामीलाई देख्दाखेरि जुन प्रकारले हाँस्नुहुन्छ, जुन प्रकारले खुसी व्यक्त गर्नुहुन्छ, त्यो मसँग शब्दै छैन। यो यिनको मात्रै प्रेरणा, यिनको मात्रै हौसला होइन, तपाईँहरू सबैको साथ, तपाईँहरू सबैको सहयोग हो। म सम्झन चाहन्छु सम्पूर्ण सहयोगी मनहरू जसले स्वदेशबाट विदेशबाट हामीलाई यति धेरै सशक्त ढङ्गले चाहिँ सहयोग गर्नुभयो। हिजोको दिनमा कलाकारिताको दौरानमा पनि धुर्मुस सुन्तली बनाउनका लागि हामीले पस्केका क्यारेक्टरहरूलाई न्याय दिनका लागि अथवा त्यसलाई माया गरिदिनका लागि जुन प्रकारको सपोर्ट थियो र देशकाल परिस्थिति अनुसार हामी एउटा सामाजिक काममा अगाडि बढिरहँदाखेरि जुन प्रकारको हामीमाथि विश्वास गरिदिनु भयो, धुर्मुस सुन्तलीले राम्रो काम गर्छन्, इमान्दारपूर्वक काम गर्छन्, राष्ट्रको लागि काम गर्छन्, नेपाल आमालाई खुसी बनाउने काम गर्छन् भनेर जसरी हामीलाई विश्वास गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरू सबैजना हाम्रो लागि भगवान हुनुहुन्छ। विशेष गरी सञ्चारकर्मी मित्रहरू यहाँ धेरै हुनुहुन्छ। तपाईँहरूकै कारणले आज हामी धुर्मुस सुन्तली छौँ, तपाईँहरूकै कारणले आज हामी सामाजिक अभियन्ता छौँ र तपाईँहरूकै प्रेरणा, तपाईँहरूकै हौसलाका कारणले यो धरतीमा हामी राम्रो काम गरेर अगाडि बढ्छौँ, असल काम गरेर अगाडि बढ्छौँ, नेपाल आमालाई खुसी बनाउने काम गर्छौँ र एक दिन मरेर जाँदा कसले के पो लिएर जान्छ र भोलि सबैजना जस्तो आयो त्यस्तै जाने हो। भोलि धरती छोडेर जाँदा पनि फलानु मान्छे त राम्रो असल काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ भनेर भन्थ्यो भनेर धेरै मानिसहरूले अनुसरण गरून्, धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन्, धेरैभन्दा धेरै युवा साथीहरूमा जोस, आँट, हिम्मत र फराकिलो इच्छा शक्ति होस्, यही कामना पनि गर्न चाहन्छु। र यो जन्मदिनको अवसरमा विशेष गरी रेडियो अडियो जसले हरेक वर्ष हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, हरेक हास्य कलाकारहरूको, हरेक कलाकारहरूको जन्मदिन मनाएर जुन एउटा खुसियाली अथवा जुन प्रेरणा र हौसला दिने काम गरेको छ, रेडियो अडियो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
हिट नेपाल, जो हिट तोही फिट।